एकदम चाहिँ आत्तिनु पर्ने, एकदम मान्छे भाग्नु पर्ने अवस्था आइसक्यो। अब यहाँ यो पानीले 300-400वटा घर चाहिँ फर्स्ट तला चाहिँ सबै डुबिसक्यो, सबै सबै सिद्धियो। अब भरे के खाने भन्ने सम्भावना छ सर। अब भरे कहाँ खाने के गर्ने भन्ने कुरा छ मेरो त एकदम।
दिउँसो भएर मात्रै हामीले यो सम्हाल्न सकेको, राति हुन्थ्यो भने के हुन्थ्यो यहाँनिर? कति मान्छे मर्थ्यो, कति घर डुब्छ। त्यसको जिम्मेवारी यो बनाउने मान्छेले लिने कि नलिने? कठालो समुद्र यहाँ ल्याएर यहाँ चाहिँ डुबाउनु पर्छ। जसले यो गल्ती गर्यो उसलाई यहाँ डुबाउनु पर्छ।
एउटा सहरको बाटोमा बाढी आयो, यो दोष कसको? यहाँको मेयरको या जसले यो रोड बनायो त्यो ठेकेदारको या सडक विभाग या नेपाल सरकारको? दोष कसको हो? यो भिडियो हेर्दै जानुहोस् अनि नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्दै जानुहोस्।
दर्शकवृन्द, यो खोला होइन, यो सडक हो, त्यो पनि पक्की सडक। बबरमहल क्षेत्र जुन चाहिँ अति नै व्यस्त सडक मध्येको एउटा सडक, त्यो बबरमहल क्षेत्रको यो सडक यति बेला खोलामा परिणत भएको छ, समुद्रमा परिणत भएको छ। दृश्य तपाईँलाई देखाइरहेका छौँ, छर्लङ्गै छ दर्शकवृन्द, भाँसिएको छ यो सडक। तलबाट बगिरहेको मेलम्ची माथिबाट बगिरहेको छ। घरहरू डुबानमा परेका छन्, 300 भन्दा बढी घरहरू पसलहरू डुबानमा परेका छन्। अस्तव्यस्त बनेको छ बबरमहल क्षेत्र र यहाँ वरिपरिका बासिन्दाहरू यति बेला आत्तिएका छन्, तर्सिएका छन्, यो के भयो भनेर सोच्न नसक्ने अवस्थामा छन् दर्शकवृन्द।
मेरो चिया पसल थियो अनि चिया चाउमिनहरू खाजा पसल हो होइन।
पर्नु भयो होला होइन, पसलमा व्यवसाय गरिराख्नु, व्यापार गरिराख्नु भएको, अकस्मात त्यो बाढी आउँदाखेरि के भयो, कसरी भयो भनेर त
होइन, 81 मेलम्ची नफुटिकन त अब यो सम्भव थिएन। यो मेलम्चीको ठुलो पाइप फुट्यो भने चाहिँ सम्भव थियो। यो पानी चाहिँ तुरुन्तै एक आधी घन्टामा 10 मिनटमा यिनीहरूको चाहिँ केही इमर्जेन्सीमा रोक्छ होला भनेर बसिरहेको थियौँ। तर यो पानी चाहिँ तपाईँको खोलै पसा जसरी 81 आएको आइ गऱ्यो, पानी बन्द भएन। अनि अहिले हामी अहिले एक घन्टाभन्दा पनि बढी भइसक्यो, एक घन्टाभन्दा बढी भयो।
कम भयो कि त्यस्तै छ? एक घन्टा भयो
एकदम चाहिँ आत्तिनु पर्ने, एकदम मान्छे भाग्नु पर्ने अवस्था आइसक्यो। अब यहाँ पसलमा भएको चिजहरू के पनि छैन, पसलको सबै क्षति धेरै भइसक्यो होइन। भएको ग्यास सिलिन्डर भोलि खाने व्यवस्था आफ्नो हुन्छ नि, बाँच्ने आधार सबै त्यही हो। त्यही खत्तम भइसकेपछि अब के गर्ने भन्नेतिर अन्यलले चाहिँ हामी परिरहेछौँ।
तपाईँको पसल र यो जसरी यो सानो सानो ठाउँहरूमा अझै मुनि यो गल्लीहरूमा भएका अरू घरहरू कतिको असर परेका होला?
यहाँ तपाईँको यो पानीले 300-400वटा घर चाहिँ मेन फर्स्ट तला चाहिँ सबै डुबिसक्यो।
300-400 घरमा
3-4 यहाँको पानीले त यहाँभन्दा अगाडिको त तपाईँको एक जान्छ नि त, यो पानी त भरिँदै जाने हो। अनि पानी भरिसकेपछि तपाईँको यो पानीको फोर्स ठुलो छ, ठुलो भइसकेपछि तपाईँको घरको त सबै एक दुई तला त तपाईँको तल त सबै जान्छ नि त, सबै भरेर जाँदै खोला पुग्ने हो। सरकारले पनि तुरुन्तै मेलम्चीले एकदम वैज्ञानिक रूपमा यहाँ इन्जिनियर खटाएर विदेशबाट चाहिँ इन्जिनियर ल्याएर बनाएको यो मेन हो यो होइन भन्ने हामीलाई चाहिँ भ्रम परेको हो। तर यहाँ चाहिँ तपाईँको सबै कुरा नक्कली इस्टिमेट, नक्कली वैज्ञानिक अवैज्ञानिक कुराहरू, अब भनौँ न आफ्नो सर्वेहरू, अब कति पानी थेक्न सक्छ त पाइपले भन्ने कुराहरू चाहिँ यहाँ के पनि छैन। पैसा खाने त्यतिकै मात्रै एउटा लाइन गर्यो, भोलिको यहाँको जनतालाई असर गर्छ के गर्छ भन्ने कुरै त्यो देखिएन आजको स्थितिमा।
तपाईँको चाहिँ कति जतिको क्षति भयो?
मेरो त 10 लाख जतिको भयो होला सर। अब सबै सामान यताउता सबै कारकुन के पनि छैन, सबै सबै सिद्धियो।
खानेकुराहरू।
अब भरे के खाने भन्ने सम्भावना छ सर। अब भरे कहाँ खाने के गर्ने भन्ने कुरा छ मेरो त एकदम।
नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला अनि लाइक र सेयर पनि गरिदिनु होला।